नमस्कार, तपाईँ हेर्नुहुन्छ एनबिआई न्युज, म हेमन्त अधिकारी। आज तपाईँ माझ हामीले सन्देश दिनुको निम्ति बोलाएका छौँ योग चौतारीका संस्थापक लवराज भट्टजी र नेपाल योग समितिका केन्द्रीय सदस्य पनि हुनुहुन्छ र हाम्रो एनबिआई न्युजमा तपाईँलाई सन्देश दिनुको निम्ति हामी बोलाएका छौँ। लवराज भट्टजी, हाम्रो एनबिआई न्युजमा तपाईँलाई स्वागत छ, नमस्कार।
धन्यवाद, धन्यवाद,
लवराजजी, वास्तवमा अहिले खास तौरमा तपाईँ 4 अगस्तको आचार्य शिरोमणि बालकृष्ण आचार्यजीको जन्मदिन खास तौरमा जडिबुटी दिवसको रूपमा मनाउँदै हुनुहुन्छ भने के कस्तो तयारी गर्नुभएको छ पुरा नेपालभरिमा, कहाँ के कस्तो अवस्थामा, त्यो विषयमा हाम्रो जनतालाई बताइदिनुहोस्।
धन्यवाद। हामीले विशेष गरेर आचार्य श्रीको जन्मदिन नेपालमा उत्सवको रूपमा मनाउने गरेका छौँ र त्यसलाई जडिबुटी दिवसको रूपमा मनाउने गरेका छौँ। नेपालका 77 जिल्लामा हाम्रो समिति रहेको छ र 77 जिल्लामा हामीले जडिबुटी दिवसको रूपमा यसलाई मनाउने गरेका छौँ। हामीले विशेष गरेर अहिले कोरोनाको अवस्था भएको हुनाले हामीले अनलाइनका माध्यमबाट हुन सक्ने ठाउँमा अनलाइनका माध्यमबाट र फिजिकल रूपमा हुन सक्ने ठाउँमा हामीले भौतिक रूपमा पनि कहीँ हवन गरेर, कहीँ जडीबुटीहरू बोट बिरुवाहरू लगाएर र हामीले विशेष गरेर एउटा अभियान चलाएका छौँ। घर घरमा गुर्जो, घर घरमा गुर्जो पुगाउने अभियान चलाएका छौँ। हरेक व्यक्ति गुर्जोको पहिचान हुन सकोस्, हरेकको घरमा गुर्जो पुग्न सकोस्, हरेकको घरमा तुलसी हुन सकोस्। हामीले भनेका छौँ, हरेक अभियन्तालाई हामीले भनेका छौँ कि जडीबुटीका हरेक पौधाहरू, हरेक बोट बिरुवाहरू हरेकको घरमा पुगुन्, हरेकको यसको बारेमा जानुन्। हामीले अनलाइनका माध्यमबाट पनि हरेक नागरिकले जडीबुटीलाई चिनुन् भन्नका निमित्त हामीले जडीबुटी दिवसको रूपमा जडीबुटी प्रतियोगिताको कार्यक्रम पनि गरेका छौँ। हामीले अनलाइनका माध्यमबाट जडीबुटीको बारेमा विज्ञहरूलाई बोलाएर, उहाँहरूलाई अनलाइनमा बोलाएर उहाँहरूले हरेक बिरुवाको बारेमा, हरेक बिरुवाको बारेमा यसका लाभहरू, यसलाई कसरी सेवन गर्ने, यसको हावा कसरी, हावाको बारेमा, उसको पातहरूको बारेमा, उसको बोक्राहरूको बारेमा, उसलाई सेवन गर्ने, उसलाई लगाउने, यस्ता यस्ता यसका आयुर्वेदिक उपयोग पनि औषधिको रूपमा पनि कसरी यसलाई चाहिँ हामीले उपयोग गर्न सक्छौँ, त्यसको बारेमा पनि हामीले बताउँदै आएका छौँ। हाम्रा नेपालमा अहिले योग चौतारी सुरुवातका दिनमा थियो भने आज यस सँगै सँगै अहिले धेरैवटा जुमका अभियान पनि हामीले चलाएका छौँ। यसका माध्यमबाट 7 प्रदेशमा, सातै प्रदेशमा जुमका अभियान छन्, धेरै जिल्लामा जुमका अभियान छन्, जसका माध्यमबाट आज नेपालमा मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा सबैलाई जोडेका छौँ र यसका माध्यमबाट हामीले गुरु मानिसकेको अवस्थामा आज गुरुलाई गुरुको दर्जामा पनि हामी सम्मान गर्नेछौँ 4 अगस्तको दिनमा। र उहाँको विशेष उहाँको एउटा भावना छ, मेरो जन्मदिन नमनाउनुहोस्, यो दिनमा जडीबुटी दिवस भनेर घर घरमा एउटा बिरुवा एउटा व्यक्तिले अनिवार्य रूपमा लगाउनुहोस् भन्नुभएको छ। हामी पनि बोट बिरुवालाई नै बढीभन्दा बढी रूपमा हरेक जसको उपयोगिता औषधिको रूपमा बढी हुन्छ त्यस्ता बिरुवाहरूलाई घर घरमा पुगाउने अभियानमा हामी छौँ।
बिल्कुल, हजुर हजुर।
हेमन्त सर,
लवराजजी, अहिले वास्तवमा जुन हिसाबले आजबाट लिएर 50 वर्षको पहिले हेर्ने हो भने घर घरमा जडीबुटी हुन्थ्यो र खास तौरमा हस्पिटल त्यति थिएनन्, तिनै जडीबुटी र वैद्यको भरोसामा इलाज हुन्थ्यो भने अहिले ती विलुप्त हुँदै गएका छन्। त्यो विलुप्त किन भयो र अब त्यसलाई फेरि जागृत जुन हिसाबले हर घरका हर कुनामा, हर कर्सामा, हर घरको आँगनमा जो जडीबुटी उत्पादन हुन्थ्यो, चाहे भोल्टाप्रे होस्, चाहे तपाईँको कोरेलका फुल भउन्, चाहे कोरेलका जरा भउन्, दुनियाँभरका जडीबुटीहरू छन् जो नेपाल एउटा जडीबुटीको खानी पनि हो र पनि यो लुप्त हुने कारण के हो, त्यो विषयलाई बताइदिनुहोस्।
विशेष गरेर हामीलाई नेपालमा यसको संशोधन गर्ने, यसलाई चाहिँ औषधिको रूपमा प्रयोग गर्ने सबै जन मानसमा यसको बारेमा जानकारी थिएन। जसले जडीबुटीको बारेमा जान्यो, आज नेपाल विश्वमा नै सबभन्दा बढी बोट बिरुवा भएको हिमाली क्षेत्र हो यो। यहाँ सबभन्दा बढी औषधिमा उपयोग हुने, औषधि उपचारमा प्रयोग गरिने बोट बिरुवाहरू नेपालमा पाइन्छन्। यी नेपालमा पाइन्छन्, तर यी विदेशमा लगेर, अरू देशमा लगेर बिक्री वितरण गरिन्छन्। तसर्थ यो यहाँका सामान्य गाउँघरमा बस्ने जुन जुन एरियामा, जुन जुन क्षेत्रमा यी बोट बिरुवाहरू पाउँछन्, त्यो क्षेत्रका अहिले मान्छेहरूलाई थाहा छैन। हिजोका दिनमा हाम्रो बाजे प्रबाजेहरूलाई यसको बारेमा जानकारी थिए, बोट बिरुवाको बारेमा जानकारी थियो।
यो बोट बिरुवाहरू यसको औषधिको उपचारमा काम लाग्छ भनेर वैद्यको रूपमा हुन्थे, उहाँले थाहा पाए, तर उहाँले यसलाई विस्तृत रूपमा जनता हरेक व्यक्तिसम्म पुगाउन सकेनन्। तसर्थ आज आचार्य श्रीले यसका बारेमा धेरै ग्रन्थहरू छापिदिनु भएको छ, सङ्कलन गरिदिनु भएको छ। ती ग्रन्थहरू, ती पुस्तकहरूलाई हामीले हरेक व्यक्तिसम्म यसको बारेमा जानकारी गराउँदै आएका छौँ। हिजोका दिनमा असङ्ख्य जडीबुटीहरू छन् जसको नाम लिन नै काफी हुन्छ, जसको हामी नेपालबाट यसलाई औषधिको रूपमा उपचार गरेर यसलाई विश्वभरि हामीले बिक्री गरेर पनि नेपाललाई धनी बनाउन सक्छौँ। त्यस्ता जडीबुटीहरू नेपालमा पाइन्छन्। चाहे गुर्जो त गुर्जो होस्, चाहे हिमालयमा पाउने विभिन्न प्रकारका जडीबुटीहरू हुन्, त्यस्ता जडीबुटीहरू सबभन्दा बढी पाउने नेपालमा हो। यसलाई उपयोग कसरी गर्ने, यसलाई सेवन कसरी गर्ने, यसको औषधि कसरी उत्पादन गर्ने भनेर हामीलाई जानकारी थिएन। तर आज आचार्यश्रीले नेपालमा नै यसलाई संशोधित गर्न सकिन्छ र नेपालमा मात्रै यसको औषधि पनि बनाउन सकिन्छ भनेर नेपालमै पनि उहाँले फ्याक्ट्री खोलिदिनु भएको छ, जसका माध्यमबाट भोलिका दिनमा यहाँ औषधि नेपालमै उत्पादन हुने पनि छन् र नेपालबाट यसलाई चाहिँ सबैलाई यसको जानकारी गराइएर हिजोका दिनमा त्यत्तिकै सडेर गएका थिए, गलेका थिए, गाई भैँसीहरूले खाएर पनि त्यत्तिकै झारपातको रूपमा यसलाई हामीले चाहिँ छोडिदिएको अवस्था थियो। आज हरेक व्यक्तिलाई बोट बिरुवाको बारेमा जानकारी गराइएको छ, जडीबुटीको बारेमा जानकारी गराइएको छ, जसका माध्यमबाट उहाँहरूले जागरुक भइसकेपछि अब यसबाट धन आर्जन पनि गर्न सक्नेछन्। नेपालका हरेक गाउँका खेती किसानी गर्ने व्यक्तिहरू पनि अब गरिब रहने छैनन्, उहाँहरू धनी हुने सम्भावना प्रबल रहनेछ, जसलाई यी बोट बिरुवाहरूको बारेमा यति किमती छन् भनेर जानकारी हुनेछ। यो नेपालमा मात्रै नभएर यसलाई हामी विदेशमा अन्य देशहरूमा मुलुकमा पनि यहाँबाट पठाएर हामी यसको पनि एउटा बिजनेस व्यापारको रूपमा पनि यसलाई प्रयोग गर्न सक्नेछौँ। एउटा जीविका आर्जन गर्नका लागि पनि हाम्रा अन्तिम व्यक्तिलाई पनि यसले लाभ दिनेछ। यसले एउटा अभियानको रूपमा हामीले सञ्चालन गरेका छौँ।
बिल्कुल
अनलाइनका माध्यमबाट होस्, भौतिक क्षेत्रका भौतिकमा फिजिकल रूपमा पनि यो होस्, हामीले यसको बारेमा हरेक व्यक्तिलाई जानकारी गराउँदै आएका छौँ। हजारौँ रूपमा छन्, मैले अघि पनि भने पुस्तकहरू पनि यसको बारेमा दिएका छौँ, भिडियोका माध्यमबाट पनि हामीले सन्देश दिइरहेका छौँ। जुन आचार्य श्रीका माध्यमबाट हामीलाई जुन पनि ज्ञान प्राप्त भएको छ, जति पनि पतंजलि योगपीठ हरिद्वारले रिसर्च गरिरहेको छ, रिसर्चका माध्यमबाट यस्तो यस्तो बिमारीमा यस्तो यस्तो औषधिहरू प्रयोग गर्न सकिन्छ भनेर उहाँले बताइरहेका छन्। यसै प्रकारले हामीले पनि यहाँ थाहा पाइरहेका छौँ र त्यति किमती रूपमा त्यति त्यसको बढी मूल्य अहिले हरेक व्यक्तिले यसको रूपमा आर्जन गर्न सकेको छ। हेमन्तजी,
बिल्कुल लवराजजी, वास्तवमा तपाईँले योग चौतारीको स्थापना पनि गर्नुभयो र योगबाट जो कि आजबाट हजारौं लाखौं वर्षबाट ऋषिमुनिहरूको ध्यान खास तौरमा योग जो थियो सिर्फ ऋषिमुनि तकै सीमित थियो भने अहिले घर घरमा र व्यक्ति व्यक्तिमा पुर्याउनमा खास तौरमा जो आचार्य बालकृष्ण र जो बाबा रामदेवको जो यो मुहिम छ विश्वलाई जो योग को माध्यमबाट जो एउटा भारतवर्ष या नेपाल लगायत जो एउटा हिन्दुत्वको जो आस्था थियो त्यो दुनियाँमा अहिले जागेको छ। त्यो विषयलाई तपाईँले पनि अहिले जो नेपाल योग चौतारीको जो तपाईँले स्थापना गर्नुभयो त्यो विषयलाई खास तौरमा जनता माझ र 77 जिल्लामा सुरु गर्नुभएको छ, त्यो विषयलाई बताइदिनुहोस् के कस्तो रिजल्ट निक्लेको छ यसको।
आज हरेक मान्छेलाई मानवलाई मानवसित भेटाउने काम स्वामीजीका माध्यमबाट भएको छ, आचार्य श्रीका माध्यमबाट भएको छ। एउटा अन्तर्राष्ट्रिय अभियानको रूपमा पतंजलि योगपीठले यो कार्य गरिरहेको छ। यसले न नेपाल भनेर छुट्याएको छ, न भारत भनेर छुट्याएको छ, न विश्वका कुनै पनि देश भनेर छुट्याएको छ। हरेक संसारभरि रहेका मानवहरू मानव हुन् र मानवता जीवित रहनुपर्छ भनेर यो एउटा योगको अभियान चलेको छ। यसका माध्यमबाट हामी नेपालका व्यक्तिहरू नेपालीपन देखाएर एक आपसमा सम्बन्ध स्थापना गर्न सकेका छौँ र नेपालबाट भारतमा गएर बसेका मित्रहरू नेपाली भाषी पनि भारतमा बसेका नेपाली भाषीहरूलाई पनि एक थलोमा ल्याएर परिचित गराउने काम आचार्यश्रीका माध्यमबाट भएको छ। त्यही अभियानलाई आज हामीले अनलाइनका माध्यमबाट जोडेका छौँ। कोरोना काल, कोरोना आइसकेपछि कोरोनाको कहाली लाग्दो डर लाग्दो अवस्था सिर्जना भइसकेपछि हामीले पनि जुमलाई नेपालमा स्थापित गर्ने काम हामीले गरेका छौँ। हामीले योग चौतारी स्थापना गर्नुभन्दा पहिले कुनै पनि देशमा कहीँ पनि योगको जुमका माध्यमबाट अनलाइनमा पनि योग हुन सक्छ भनेर कसैलाई यसको बारेमा जानकारी पनि थिएन। सिर्फ कहीँ कहीँ समाचार र कहीँ गोष्ठी हुने गरेका थिए र योग शिविर अनलाइनका माध्यमबाट हुन सक्छन् भनेर योग चौतारी नै सुरु अभियान गरेपछि आज विश्वभरि यसको अभियान चलेको छ। भारतमा समेत जुमका माध्यमबाट यो योगका अभियानहरू सञ्चालन भएका थिएनन्। त्यो श्रेय योग चौतारीलाई जान्छ। योग चौतारीका माध्यमबाट मात्रै त्यो सम्भव भएको थियो र आज त्यो एउटा अभियानको रूपमा चलेको छ, जसका माध्यमबाट भारतमा बसेका नेपाली दाजुभाइहरू, भारतमा बसेका भारतीय दाजुभाइहरू र नेपालमा बसेका नेपाली दाजुभाइहरू, दिदीबहिनीहरू सम्पूर्णलाई एक ठाउँमा जोड्ने एउटा नातागोता जस्तो अभियानको रूपमा अगाडि बढाउनु यो अभियान पनि योग चौतारीले गरेको छ।
इभन विश्वका जनतालाई जोड्ने, बिल्कुल, यानि कि भारत नेपाल नभएर विश्वका हर कुनाबाट जोडिनु भएको छ। यो हामीले देखा पनि परेका छौँ र यो तपाईँको सराहनीय कार्य पनि छ। र योग चौतारी जुन हिसाबले तपाईँले यत्रो समय बिहान 2 घन्टा साँझ 2 घन्टा लगभग अब त तपाईँको पुरै दिन लगभग आउँछ भने यो कसरी सम्भव हुन सकेको छ त्यो विषयलाई बताइदिनुहोस्।
यो एउटा अभियान कुनै एउटा व्यक्तिका माध्यमबाट कुनै पनि कार्यक्रम सञ्चालन कहिले पनि हुँदैनन्। कुनै पनि कार्यक्रम सञ्चालन स्थापित हुने एउटा व्यक्तिका माध्यमबाट, बिरुवा लगाउने एउटा व्यक्तिले नै हो। तर त्यसमा पानी सिञ्चन गर्ने, जल सञ्चन गर्ने, त्यसमा र त्यसलाई चाहिँ हुर्काउने, त्यसको संरक्षण गर्ने काम हरेक व्यक्तिले गरेका हुन्छन् र त्यसको फल त्योभन्दा पनि बढी व्यक्तिले त्यसको त्यो फलको स्वादलाई लिइरहेका हुन्छन्। आज योग चौतारी मैले स्थापना गरेको हो, तर म मात्रै यसको एउटा अभियान छैन। आज 77 जिल्लाबाट मात्रै होइनन्, विश्वभरि रहेका नेपाली दाजुभाइहरू र विश्वभरि भारतीय नागरिकहरू पनि योग चौतारीको सदस्य भएर बसेका छन्। उहाँहरूले आफ्नो भनेर देश र विदेशमा यसको लागि कार्य गरिरहेका छन्। हामीले समय छुट्याएका छौँ। जसरी आज टेलिभिजन च्यानलहरू यति कार्यक्रम गर्न सक्दैनन्, त्योभन्दा बढी योग चौतारीले गरेको छ। बिहान योग चौतारी 4 बजे खुल्छ र अहिले 10:28 रातिको भइसकेको छ र राति पनि कार्यक्रम अब हाम्रा स्टार्ट हुँदैछ। विदेशीमा बस्ने साथीहरूका लागि विदेशबाट कार्यक्रम सञ्चालन हुँदैछन्। 10 बजे रातिभन्दा पछि पनि अब कार्यक्रम विदेशमा अमेरिकादेखि स्टार्ट हुँदैछन्। आज योग चौतारी 38वटा यो फेसबुक च्यानलबाट लाइभ प्रसारण हुन्छ र एउटा टेलिभिजन देवचोरी च्यानल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हुन्छ र 38वटा फेसबुकबाट प्रत्यक्ष प्रसारण भइरहेको छ, जसमा भारत र अमेरिकादेखि अस्ट्रेलियादेखिका फेसबुक च्यानलहरू पनि यसमा समाहित छन्। भारतका पतंजलि योगपीठ महाराष्ट्रदेखि पनि यसमा साथीहरू सहभागी भएका छन् र यसका माध्यमबाट धेरै व्यक्तिहरू छन्। हरेक व्यक्तिले आफ्नो आफ्नो टाइम बनाएको छ। कसैले बिहान समय दिन्छ, कसैले दिउँसो समय दिन्छ, कसैले साँझ समय दिन्छ र यसरी छुट्याएका छन्। अनि हामीले बार अनुसारको पनि समिति बनाएका छौँ। आइतबार कसैले हेर्छ, सोमबार कसैले हेर्छ, यसरी सातै बारलाई कसैले हेर्छ, बिहानको योग अभ्यासलाई कसैले हेर्छ, फेरि भागवत कथालाई कसैले हेर्छ, वेद मन्त्र कसैले हेर्छ, आयुर्वेदको क्लास कसैले हेर्छ, अनि अन्तर्राष्ट्रिय साहित्यिक कार्यक्रम कसैले हेर्छ, रमाइलो शुक्रबारलाई कसैले हेर्छ, भजन सन्ध्यालाई कसैले हेर्छ, नृत्यशालालाई कसैले हेर्छ, आरोग्यमलाई कसैले हेर्छन्।
बिल्कुल
यसरी अलग अलग प्रकारबाट हामीले देशभरि जोडिएर मान्छे बसेका छौँ। हाम्रो सङ्गठन नेपालमा 77 जिल्लामा छ। 77 जिल्लादेखि नै मान्छेहरू यसमा जोडिएका छन्। आजसम्मको अभिलेखमा 10 लाखभन्दा बढी मान्छे हाम्रा फेसबुकका च्यानलका माध्यमबाट यसमा सहभागी भएको तथ्याङ्क हामीसित छ भने 2 लाखभन्दा बढी मान्छे जुमभित्र सहभागी भइसकेको अभिलेख हामीसँग छ। र हामी 77,000 योग शिक्षक त नेपालमा मात्रै हाम्रो पतञ्जलिका छन्, जो हामीसँग रहेर कार्य गरिरहेका हुन्छन् र विदेशबाट बाहिरबाट जोडिने मान्छेहरू सक्रिय भएर कार्यक्रम गरिरहेका छन्। किनकि यसमा प्रत्यक्ष लाभ पनि छ नि। यसमा योग चौतारीमा सहभागी हुनु भनेको, पतञ्जलिमा सहभागी हुनु भनेको आज स्वामीजी र आचार्यजीले सञ्चालन गरेको अन्तर्राष्ट्रिय योगको हिस्सा हुनु। यसबाटका माध्यमबाट एउटा आफ्ना शरीरका रोगहरू पनि ठिक हुन्छन्, मनका रोगहरू पनि ठिक हुन्छन्, मान्छे प्रफुल्ल मात्रामा खुसी रहन्छ, उसले रोग ठिक भइसक्यो भने उस्तै खुसी रहन्छ। र एउटा सबभन्दा ठुलो कुरा के हो, सफलता के हो भनेपछि आज धेरै मान्छेसित आफ्नो जान पहिचान हुनु, सबैसँग खुसी साटासाट गर्न पाउनु, सबैसित परिचित हुन पाउनु, यो सबै मान्छेको भित्रको एउटा हृदयले नै त्यो मागिरहेको हुन्छ। त्यो योग चौतारीले दिइरहेको छ, सबैलाई नेतृत्वदायी भूमिकामा ल्याएको छ। हिजो धेरै सङ्गठनहरूमा के हुन्छ भने मै मात्रै यो संस्थाको प्रमुख हुँ भन्ने हुन्छ, तर योग चौतारीमा त्यस्तो हामीले गरेका छैनौँ। योग चौतारीमा जो पनि हुन्छ उनै प्रमुख हुन्छ। हरेक व्यक्ति योग चौतारीको प्रमुख हो, उसले जे चाहे त्यो गर्छ। योगका लागि, समाजका लागि, समाजलाई अगाडि बढाउनका लागि, राष्ट्रलाई अगाडि बढाउनका लागि हामी योगलाई मात्र अगाडि बढाएका छैनौँ, अध्यात्मलाई अगाडि ल्याएका छौँ, राष्ट्रियतालाई अगाडि ल्याएका छौँ, देशलाई कसरी अगाडि बढाउन सकिन्छ, नेताहरूलाई यसमा जोडेर नेताहरूका भावहरूलाई पनि यसमा जोडेका छौँ, नेताहरूलाई योगमा ल्याउने प्रयास गरेका छौँ। नेगेटिभ विचारहरू उहाँभित्र छन् भने पोजिटिभ विचार भर्ने प्रयास पनि हामी गरेका छौँ, जसका माध्यमबाट आज हामी हाम्रो योग चौतारी लगभग 500 दिनको पूर्व सन्ध्यामा छ। हामी 500 दिन पुग्दैछौँ लगातार नन स्टप रूपमा बिहान 4 बजेदेखि साँझ 10 बजीसम्म चलाउँछौँ र हामी 500 दिनको लगभग लगभग नजिकमा पुगेका छौँ। यसरी हामीले गरेका छौँ र अन्तर्राष्ट्रिय स्तरमा, राष्ट्रिय स्तरमा तपाईँहरू जस्तो एउटा अनुभवी र राष्ट्रका लागि, समाजका लागि जीवित रहेका पत्रकारज्यूहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। उहाँले आफ्ना आफ्ना मिडियाका माध्यमबाट यो कार्यक्रमलाई एउटा अभियानको रूपमा, आफ्नो अभियानको रूपमा अगाडि बढाउनु भएको छ र स्वामीजी र आचार्यको आशीर्वाद हामीलाई छ, पशुपतिनाथ भगवानको आशीर्वाद हामीलाई छ, जसका माध्यमबाट आज हामी सफल भएका छौँ। नेपालका राष्ट्रनायकहरू, पूर्व प्रधानमन्त्रीहरू, 4-5 जना पूर्व प्रधानमन्त्रीहरू वा विभिन्न प्रकारका मन्त्रीहरू, विभिन्न सामाजिक अभियन्ताहरू पनि योग चौतारीको हिस्सा भएर अगाडि बढ्नु भएको छ, पत्याउनु भएको छ। र हामीले त्यो पनि जुन प्रकारले आज हरेक जनमानस जोडिएको छ, उसले जे चाहेको छ दिन हामी सफल भएका छौँ। हामी सत्यको पक्षमा अगाडि गएका छौँ, योगले सत्यको बाटो देखाएको छ, त्यसैलाई स्थापित गर्न हामी लागि परेका छौँ, जसका माध्यमबाट हामी सफल भएका छौँ। हेमन्त सर,
बिल्कुल लवराजजी, अहिले सरकारबाट तपाईँलाई कतिको सहयोग मिलेको छ? वास्तवमा सामाजिक जुन प्रक्रियाले तपाईँले भिन्न भिन्न रूपमा तपाईँले समाजमा एउटा कार्य गर्दै आउनु भएको छ, त्यो समाज र सरकारको माध्यमबाट तपाईँलाई कतिको सहयोग छ?
योगको अभियानका लागि नेपाल सरकारले आज नगरपालिका स्तरमा होस् या केन्द्रीय सरकारका स्तरमा होस्, केन्द्र सरकारले, प्रदेश सरकारले र स्थानीय सरकारले ठाउँ ठाउँमा योगका भवनहरू बनाउँदैछन्, ठाउँ ठाउँमा योगका लागि शिविरहरू सञ्चालन गर्नका लागि, योगका लागि आवश्यक भौतिक पूर्वाधारहरू तयार गर्नका लागि र योगका लागि विशेष गरेर स्कुलहरूमा पाठ्यक्रम पनि लगाउन सुरु गरिदिएका छन्। भीमदत्त नगरपालिकामा म कञ्चनपुर जिल्लामा बस्छु, यहाँ त भीमदत्त नगरपालिका म प्रत्यक्ष सहभागी भएर त्यो कार्यलाई हेरिरहेको छु र यहाँ 1 देखि 8 सम्मको क्लासलाई हामी आफैले, हामी भीमदत्त नगरपालिका सर मेयर साहबले भन्नुहुन्छ तपाईँ आफै मेयर हो, यसको भागमा तपाईँहरू मिलेर गर्नुहोस्, जे हुन्छ। हामीले पनि त्यही प्रकारले अगाडि बढेका छौँ र हामीले यहाँ 1 देखि 8 को लागि हामीले चाहिँ पाठ्यक्रम नै तयार गरिसकेका अवस्थामा छ। एक वर्ष एक क्लासको लागि एक वर्ष पहिले नै गरिसकेका थियौँ भने अब 8 क्लासको लागि यो वर्ष हामी तयारी अवस्थामा पुगिसकेका छौँ। यसै प्रकारले विश्वविद्यालयमा योगको पढाइ हुन थालिसक्यो, विभिन्न कलेजहरूमा योगको पढाइ हुन थालिसक्यो। अहिले नेपालमा PhD योगमा हुँदैछ, मास्टर डिग्री योगमा हुँदैछ, विभिन्न प्रकारको हाई स्कुल लेभलको पढाइ पनि योगदेखि हुँदैछ र योग पढेको मान्छेले पनि नोकरी पनि पाउँदैछ, विभिन्न प्रकारको नोकरी पनि पाउँदैछ। र जहाँ जहाँ पनि हामी युद्ध स्तर यो कार्यक्रमहरू गरिरहेका छौँ त्यहाँ त्यहाँ सरकारले कुनै पनि सरकारका कुनै पनि जनप्रतिनिधिले कुनै पनि प्रकारको हामीले कुनै पनि प्रकारको चाहिँ प्रपोजल लगेर गयौँ भने कहीँ पनि कुनै पनि सरकारले यसलाई चाहिँ नराम्रो भनेको छैन। यसलाई त आज नेपाल सरकारको तत्कालीन प्रधानमन्त्रीज्यूले यसलाई सशर्त स्वीकार गरेर उहाँले आफैले योगलाई जानेर बुझेर योगका लागि सरकारबाट हुन सक्ने पुरा तयार भनेको छ। नेपाल सरकारले जो आयुर्वेद तथा योग तथा आयुर्वेद चिकित्सा वैकल्पिक चिकित्सा संस्था भनेर नेपालको जो नेपाल सरकारको जो प्रमुख आयुर्वेदिक सङ्गठन संस्था छ, त्यो संस्थाको प्रमुख सर हाम्रो यो योग चौतारीको अभियानमा हर पटक पटक आइराख्नुहुन्छ। उहाँले हाम्रो कार्यक्रमलाई सराहना गर्नुहुन्छ र हामीबाट कार्यक्रमहरू माग्नुहुन्छ। हामीले जुन प्रकारको कार्यक्रमको लागि भन्छौँ त्यही प्रकारको कार्यक्रमलाई अगाडि लैजानुको लागि उहाँ तयार हुनुहुन्छ। नेपाल सरकारका कहीँ पनि आज आयुर्वेदिक सेवा विभागका माध्यमबाट उहाँले चाहिँ देशभरि सरकारले अभियानलाई अगाडि बढेको छ र उहाँहरूले हामीसित पतञ्जलि योग समिति नेपालसँग सहकार्य गरेर नै उहाँहरू जाँदैछन्, किनकि हामीसित 73,000 भोलिन्टियर छन् जो निःशुल्क रूपमा सेवा गर्नका लागि तयार छन्। यस्तो 73,000 भोलिन्टियर भएको संस्था नेपालमा कुनै पनि छैन जसले निःशुल्क रूपमा यसरी सेवा गरोस्, जो 24 आवर आफ्नै घरबाट आफ्नै लगानी लगाएर सेवा गर्ने कार्यकर्ताहरू कुनै पनि सङ्गठनमा छैनन् जो पतञ्जलि योग समिति नेपालमा छन्। यसरी एउटा गुरुभाव सेवाभावका लागि उहाँहरू लागि परेका छन्। यसरी हामी सरकारसँग हरेक पटकमा सहकार्य गर्न गइरहेका छौँ। सरकार पनि हामीसित हाम्रो कार्यक्रमदेखि खुसी छन्। किन खुसी नहुनु, यो त हरेक व्यक्तिलाई खुसी दिनका लागि बनेको कार्यक्रम हो। योगका माध्यमबाट जोडिएका मान्छेहरू कोही पनि दुखी हुँदैनन्, सबै सुखी हुन्छन्। तनाव, डिप्रेसन, रोग व्याधिहरू सबै ठिक हुन्छन्।
बिल्कुल
त्यही भएर सरकारले यो कार्यक्रमलाई पुरा पुरा सहयोग गरेको छ। हेमन्त सर,
हजुर लवराजजी, बिल्कुल तपाईँले घर दैलो गरेर जुन हिसाबले जडीबुटीको ज्ञान घर दैलो दैलो प्रचार गर्ने अभियान यो कहिलेबाट सुरु हुन्छ?
हामीले जडीबुटीको अभियानलाई घर दैलो अभियान हामीले हरेक 4 अगस्तका दिनमा हामीले एउटा अभियानको रूपमा लिने गरेका छौँ र नयाँ नयाँ रूपमा लिने गरेका छौँ। र पर्सि हाम्रो 4 अगस्त छ र 20 गते 20 गते छ, भोलि श्रावणको 20 गते छ, त्यो दिन आचार्यको जन्मदिन हुँदैछ र जन्मदिनको दिनमा हामीले घर घरमा चाहिँ जडिबुटी अभियानको रूपमा चलाएका छौँ।
हजुर
हामीले गुर्जोदेखि लिएर तुलसीदेखि लिएर निमदेखि लिएर तपाईँका यस्ता जडीबुटीहरू असङ्ख्य जडीबुटीहरू छन्, बिरुवाहरू छन् जो हाम्रा साथीहरूले यसलाई चाहिँ बीजारोपण गरेर राखेको हुन्छ। त्यसलाई चाहिँ हामीले घर घर अभियान गरेका छौँ। गुर्जोलाई घर घरमा पुगाउने विभिन्न नेपालमा अरू अभियन्ताहरू पनि छन्, ती अभियन्ताहरूसित सहकार्य गरेर पनि हामी अन्तिम व्यक्तिसम्म यस्ता बोट बिरुवाहरूलाई पुगाउने काम गरेका छौँ, जसलाई हामीले भनिरह पनि रहेका छौँ। आज पतञ्जलीले त्यस्ता बोट बिरुवाहरू उहाँले उत्पादन गरिदिनु भयो र गरेर बनाइदिनु भयो भने पतञ्जलीले उचित मूल्य दिएर खरिद गर्न पनि तयारी अवस्थामा रहेको छ र त्यसै अभियानलाई हामी अगाडि बढाइरहेका छौँ। हेमन्त सर
बिल्कुल लवराजजी, हाम्रो खास तौरमा यतिखेर तपाईँ किम्ती समय हामीलाई दिनुभयो र हामीले अहिले बिदा लिन्छौँ र हामीले फेरि तपाईँलाई बोलाउने बाचासहित हामी अहिले बिदा लिन्छौँ। हाम्रो एनबिआई न्युजमा तपाईँले किम्ती समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्कार, धेरै धेरै धन्यवाद हेमन्तजी। तपाईँले पनि योग चौतारीको अभियानलाई, योग अभियानलाई अन्तिम व्यक्तिसम्म पुगाउनका लागि धेरै ठुलो सहयोग गर्नुभएको छ। एनबिआई न्युज तथा यहाँहरू र एनबिआई न्युजलाई हेरेर बसिरहनु दर्शकहरूलाई पनि म धेरै धेरै धन्यवाद नमन गर्न चाहन्छु।
ओ।